के छ त डिफ्रेन्स, फरक चाहिँ के हो? के हो कम्प्युटर इन्जिनियर, कम्प्युटर अफिसर भनेर जुन चाहिँ तपाईँको भ्याकेन्सीहरू खुलाइरहेको छ हैन, के हो फरक चाहिँ तपाईँको? सेवा सुविधाको हिसाबले कुरा गर्ने हो भने र तपाईँको चाहिँ कामको नेचरको हिसाबले कुरा गर्ने हो भने तपाईँको चाहिँ कम्प्युटर इन्जिनियर र कम्प्युटर अफिसरको चाहिँ फरक छैन। सेवा सुविधा भनेको कम्प्युटर इन्जिनियरले जति सेवा सुविधा लिन्छ, कम्प्युटर अफिसरले पनि त्यति नै सेवा सुविधा लिन्छ। के हो त तपाईँको सेवा सुविधा भनेको? तपाईँको सेवा सुविधा भनेको तपाईँको स्यालेरी। स्यालेरी कति हुन्छ? हाम्रो चाहिँ थर्ड क्लास अफिसर भन्छौँ हैन, राजपत्राङ्कित तृतीय श्रेणीको जति पनि नेपाल सरकारको कर्मचारीहरू हुनुहुन्छ सबैको चाहिँ तपाईँको स्यालेरी स्केल चाहिँ एउटै छ, चाहे तपाईँ इन्जिनियर होस् वा तपाईँको चाहिँ कम्प्युटर अफिसर होस् हैन। स्यालेरी स्केल भनेको 43 43,689 अफिसरले पनि पाउनु थियो, इन्जिनियरले पनि पाउनु थियो हैन। अब यसमा चाहिँ तपाईँको ग्रेड हुन्छ। ग्रेड चाहिँ तपाईँले चाहिँ वर्षको दिनमा हैन, वर्ष दिनमा चाहिँ तपाईँको चाहिँ ग्रेडहरू बढ्दै जान्छ। पहिलो वर्ष तपाईँको ग्रेड 1 होला, दोस्रो ग्रेड 2 होला। हरेक ग्रेड त चाहिँ तपाईँको बढ्दै जाँदाखेरि तपाईँको चाहिँ स्यालेरी स्केलमा चाहिँ तपाईँको चाहिँ हरेक वर्ष 1 4 5 6 एड हुँदै जान्छ क्या। टोटलमा चाहिँ तपाईँले चाहिँ बढीमा 8 वर्षमा चाहिँ तपाईँले 8 ग्रेड पाउनुहुन्छ। 10 वर्ष भए पनि तपाईँको अब ग्रेड चाहिँ बढ्ने भएन हैन। 8 वर्षपछि चाहिँ तपाईँको स्यालेरी के हुन्छ त? यो स्यालेरी स्केल फेरि तपाईँको चाहिँ अहिले गभर्मेन्टको 2079 को चाहिँ यो स्केल हो हैन। अब अहिले नयाँ बालेन सरकार आउनु भएको छ, अब यो नयाँ आर्थिक वर्षमा तपाईँको स्यालेरी स्केल चेन्ज हुन सक्छ, बढ्न सक्छ भनेर भन्न खोजेको। अब अहिलेको पुरानै हेर्ने हो भने अहिले हामी त यसैमा छौँ हैन। तपाईँको 8 वर्षपछि चाहिँ स्यालेरी कति हुन्छ त? 8 वर्षमा चाहिँ तपाईँको चाहिँ 1456ले ग्रेड बढ्दै जाने हो भने तपाईँको चाहिँ कति हुन्छ? 55,000 समथिङ समथिङ हुन्छ। त्यो तपाईँहरूले क्यालकुलेट गर्नु होला, 55,000 समथिङ अहिलेको स्केल हेर्ने हो। भन्न खोजेको कम्प्युटर इन्जिनियर र कम्प्युटर अफिसरमा तपाईँको चाहिँ सेवा सुविधामा फरक छैन। काममा पनि अब हामीलाई के भन्छ, हामीलाई विविध सेवा, अहिले तपाईँको चाहिँ विविध सेवा, हाम्रो सेवा समूह नै तपाईँको चाहिँ विविध सेवा हैन। कम्प्युटर इन्जिनियर र कम्प्युटर अफिसरले यो यो काम गर्ने भनेर त्यो डोमेनहरू स्पेसिफाई भएको छैन हैन। त्यसको टिओआरहरू तपाईँको चाहिँ छैन। कम्प्युटर इन्जिनियरले जे काम गर्छन् कम्प्युटर अफिसरले पनि त्यही काम गर्छन्।